Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक शनिबार शिक्षा र यससँग सरोकार राख्ने विविध आयामलाई मिहिन ढङ्गले केलाउँदै समस्या मात्र होइन समाधानका उपायसहित हामी तपाईँ समक्ष उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न गतिविधि हेर्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग शिक्षा समाचार, प्याप्सनका सचिव आरबी कटुवालसँग गरिएको शिक्षा बहस र स्कुल प्रोफाइल अन्तर्गत काठमाडौँको मण्डिका टारमा रहेको लोयल्टी एकाडेमीमा पुगेर तयार पारिएको विशेष सामग्री छ। कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार।
सरकारले कक्षा 10 को विभिन्न विषयको पाठ्यक्रम परिमार्जन गरेपछि त्यसमा भएका दुविधा हटाउन ललितपुर प्याप्सनले पाठ्यक्रम विकास केन्द्रका प्रमुख कृष्णप्रसाद काप्रीको सहभागितामा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको हो। सोही कार्यक्रममा बोल्दै पाठ्यक्रम विकास केन्द्रका प्रमुख कृष्णप्रसाद काप्रीले पाठ्यक्रमको प्रयोगकर्ता शिक्षक भएकाले त्यसमा भएका विषयवस्तुका बारेमा शिक्षकहरूले जानकारी लिनुपर्ने बताउनुहुन्छ। सरकारले कक्षा 10 को पाठ्यक्रम परिवर्तन गरेपछि Revise Curriculum Specification Grid and Evaluation शीर्षकमा आयोजना गरेको एक दिने गोष्ठीमा पाठ्यक्रम विकास केन्द्रका कार्यकारी प्रमुख कृष्णप्रसाद काप्री र कक्षा 10 का 6वटा विषयका प्रमुखहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। परिमार्जित पाठ्यक्रमका विषयमा शिक्षकहरूलाई जानकारी दिने उद्देश्यले कार्यक्रम आयोजना गरिएको ललितपुर प्याप्सनका अध्यक्ष शिव कार्कीले जानकारी दिनुभयो।
नेपाल सरकारले कक्षा 10 को करिकुलम परिवर्तन गरेको छ। हामीले ललितपुरका सम्पूर्ण शिक्षकहरूलाई 6वटा विषयका शिक्षकहरूलाई बोलाएर यो करिकुलम सम्बन्धीको आज एउटा एक दिने वर्कसप हामीले आयोजना गरेको।
कार्यक्रममा अङ्ग्रेजी, नेपाली, सामाजिक, गणित, विज्ञान र इपिएचका विषयगत शिक्षकसँगै अन्य शिक्षकहरूको सहभागिता रहेको थियो। काठमाडौँ प्याप्सनले 2073 को एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने जिल्लाका विद्यालय विद्यार्थीसँगै शिक्षकहरूलाई सम्मान गरेको छ। प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बाहाम्फेको प्रमुख आतिथ्यमा काठमाडौँ प्याप्सनले 6 विद्यार्थी, 40 शिक्षक कर्मचारी र 195 विद्यालयलाई सम्मान गरेको हो। सोही कार्यक्रममा बोल्दै प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बाहाम्फेले शिक्षासँग सरोकार राख्ने मन्त्रालय र कर्मचारीका विवादका कारण शिक्षा व्यवस्थित गर्ने सवालमा अन्यल कायम रहेपछि प्याप्सनले ती विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आएको बताउनुभयो।
शिक्षा क्षेत्र र यसको प्रशासनिक क्षेत्र र यसको शिक्षाको लाई व्यवस्थित गर्ने सवालमा धेरै समस्याहरू आइरहेछ। अहिले नेपाल सरकारको दुईटा मन्त्रालयमा टकराव भइरहेछ। स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय बिचमा एउटा घम्साघम्सी भइरहेछ, घुस्साघुस्सी भइरहेको अवस्था छ। दुवै मन्त्रालयले चाहिँ आफ्नै आफ्नै ढङ्गले चाहिँ दुई प्रकारको दुईटा एउटा निर्देशिका भन्ने बनाउने बन्ने क्रम जारी छ। त्यसमा निरन्तर हामीले ध्यान आकर्षण गरिराखेका छौँ।
2073 को एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने आफ्ना सदस्य विद्यालय जिल्लामा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थी र लामो समयदेखि एउटै विद्यालयमा रही काम गरेका शिक्षक कर्मचारीहरूलाई सम्मान गरिएको काठमाडौँ प्याप्सनका अध्यक्ष हरिकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सम्मान कार्यक्रममा काठमाडौँका जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटासँगै प्याप्सनका केन्द्रीय पदाधिकारी लगायतको सहभागिता रहेको थियो। ललितपुरको कुमारीपाटीमा रहेको मोलिस स्कुलमा कक्षा 11मा भर्ना भएका नयाँ विद्यार्थीलाई स्वागत गरिएको छ। मोलिस स्कुलका प्रिन्सिपल ईश्वर गुरुङले कक्षा 12मा पढिरहेका विद्यार्थीहरूले आयोजना गरेको यस्तो कार्यक्रमबाट एक अर्कामा चिनजान गर्न र प्रतिभा देखाउने राम्रो अवसर प्राप्त हुने बताउनुभयो।
यसले विद्यार्थीहरूको आफ्नो प्रतिभालाई पनि अगाडि ल्याउनको निमित्त पनि यसले एउटा सहयोग पुर्याएको पनि हामीले जानकारी पाएका छौँ र अनुभूति पनि गरेका छौँ।
विद्यालयको 11औं स्वागत कार्यक्रममा मोलिस स्कुलबाट उत्तीर्ण भई चिकित्सा, इन्जिनियरिङ लगायतका क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर सन्तोष राज पौडेल लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए।
दर्शकवृन्द, प्याब्सनले सञ्चालन गरेका गतिविधिसँगै शिक्षा क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर सहकर्मी देवेन्द्र सम्बाहाम्फेले प्याब्सनका सचिव आरबी कटवालसँग शिक्षा बहस गर्नुभएको छ। हेरौँ अबको प्रसङ्गमा शिक्षा बहस।
दर्शकवृन्द नमस्कार, म देवेन्द्र सम्बाम्फे शिक्षा बहसमा यहाँलाई स्वागत छ। आजको शिक्षा बहसमा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका केन्द्रीय सङ्गठन सचिव आरबी कटवाललाई आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद देवेन्द्रजी।
सन्चै हुनुहुन्छ?
एकदम चलिरहेको।
अनि तपाईँ यसो हेर्दाखेरि अलिकति अभिनेता जस्तो, कलाकार जस्तो देखिनुहुन्छ। यो विद्यार्थीलाई सिकाउने कुरामा, गुनाउने कुरामा, पढाउने कुरामा, लेखाउने कुरामा आकर्षक व्यक्तित्वको चाहिँ भूमिका कस्तो रहन्छ?
शिक्षकमा हुनुपर्ने 10वटा गुण छन्। त्यो गुणमध्ये सबैभन्दा महत्त्वपूर्ण गुणमा एउटा यो आकर्षक व्यक्तित्वमा पनि पर्छ। कोट्याइहाल्नुभयो होइन, यो त धेरै पुरानो भइसकेको थियो। म 2046-48 सालदेखि यो क्षेत्रमा थिएँ, अभिनय क्षेत्रमा पनि म भिडियो फिल्मको लगभग दर्जन जतिमा म हिरो खेलेँ। जतिखेर राजेश हमाल आए त्यस पछाडि हिरो हुनलाई त यस्तो हुनुपर्दो रहेछ भनेर म डाइरेक्सन डिपार्टमेन्टमा गएर पछाडि राजेशलाई नै चलचित्र बहादुर मार्फत मेरो आफ्नो एसिस्टेन्ट निर्देशनमा उहाँलाई खेलाएको। यो पछिल्लो दिनमा धेरै ग्याप भयो, मैले गरिनँ। बीपी कोइरालाको ऐतिहासिक उपन्यास तीन घुम्ती, त्यसमा पनि मलाई चाहिँ अब त्यो एउटा ऐतिहासिक फिल्म भनेर आएको र मैले त्यसमा चाहिँ नि अञ्चलाधीशको रोल गरेँ र अन्तिममा यो 16 वर्ष पछाडि तुलसी घिमिरेले एउटा चलचित्र बनाएको दर्पण छाया 2, त्यसको पनि एउटा क्यारेक्टर गरेको छु।
यो तपाईँ प्याब्सनको केन्द्रीय सङ्गठन सचिव पनि हुनुहुन्छ। अहिले नेपालको संविधानले अनि अन्तरिम शिक्षा निर्देशिकाले पनि शिक्षा सम्बन्धी धेरै अधिकारहरू स्थानीय तहलाई दिइसकेको छ र यसरी भइरहँदाखेरि प्याब्सन केन्द्रले जति पनि योजना तर्जुमा गरेको छ, कार्यक्रमहरू अगाडि सारेको छ, ती चाहिँ अलिकति केन्द्रीकृत जस्तो देखिएका छन्। यसबारे के अलिकति भनिदिनुहोस् न।
होइन, त्यो देखिएको मात्रै हो। वास्तवमा जुनसुकै कुराको तपाईँको चाहिँ अलिकति यो जराहरू के जराहरू तपाईँको टाढा टाढासम्म पुगेको हुन्छ नि, अनि त्यो रुख चाहिँ दह्रोसँग त्यसलाई चाहिँ हावा हुन्नरी आयो भने पनि लडाउन सक्दैन। त्यसले गर्दा प्याब्सनको पनि एउटा त्यही हो, यो चाहिँ नि 75 जिल्लामा, 73 जिल्ला थियो, अब 75 जिल्लामा पुगिसकेको छ यसको जरा, त्यो स्तम्भ हो। त त्यहाँ सुरु गर्ने भनेको चाहिँ हुइसेल बजाउने भनेको चाहिँ माथिबाटै हो, रुखबाटै। त्यसले गर्दा केन्द्रमा मिटिङहरू राखेर चाहिँ त्यस्तो केन्द्रीकृत देखिएका ती कार्यक्रमहरूमा।
कार्यक्रम बनाएर होइन।
तर वास्तवमा तपाईँको अहिले एक महिना पनि भएको छैन होइन। हामीले चाहिँ नि यो के अरे यो अबको संविधानमा शिक्षा कस्तो हुनुपर्छ भनेर अन्तर्क्रिया कार्यक्रम गर्नलाई चाहिँ एकै दिन यो 8वटा प्रदेशमा चाहिँ कार्यक्रम सुरु गर्ने भनेर हामीले सुरु गऱ्यौँ। त्यसले गर्दा हामी केही समय अगाडि अब एकैचोटि यो बाँके र बर्दियाको कार्यक्रम सकेर आयौँ, त्यस पछाडि बुटोलको कार्यक्रम सकेर आयौँ, हिजो मात्रै कपिलवस्तुको कार्यक्रम सकेर हिजै फर्क्यौँ हामी।
यो तपाईँ विभिन्न कार्यक्रम लिएर जिल्ला घुम्ने क्रम जारी राख्नु भएको छ। त्यसरी घुमिरहँदाखेरि प्याब्सनप्रतिको धारणा स्थानीय जनप्रतिनिधिको चाहिँ कस्तो रहेको छ?
कस्तो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। मैले अहिलेसम्म पाएमध्ये तपाईँको 2-5% जनप्रतिनिधिहरूले चाहिँ नि निजी विद्यालय आवश्यकता छैन, हामीले सरकारी विद्यालयहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, उनीहरूलाई नै राम्रो बनाउनुपर्छ भन्ने हो। तर तपाईँको 95% जनप्रतिनिधिहरूले चाहिँ नि निजी विद्यालय बेगर नेपालमा शिक्षाको विकास हुन सक्दैन भनेर भन्नुभएको छ। उहाँहरूको हेर्ने दृष्टिकोण उहाँहरूले अब अत्यन्तै सकारात्मक र उहाँहरूले जुन आश गर्नुभएको छ निजी विद्यालयहरू मार्फतबाट, त्यो निजी विद्यालय मार्फतबाट उहाँहरूको जुन आशलाई चाहिँ पूर्ति गर्नको लागि केन्द्रीय प्याब्सनले चाहिँ सधैँभरि आफ्ना प्रदेश र जिल्लाहरू मार्फतबाट चाहिँ तयारी गरिरहेछ।
पछिल्लो समय विद्यालयमा पुस्तक बेचिएको, कपी कलम बेचिएको अथवा स्टेसनरीको बेचिएको भनेर चाहिँ स्टेसनरी र पुस्तक व्यवसायी महासङ्घले काठमाडौँ जिल्ला शिक्षा अधिकारीलाई एउटा ज्ञापन पत्र बुझाएका छन्। त्यसबारे चाहिँ तपाईँको अथवा सिङ्गो एउटा संस्थागत विद्यालयको सङ्गठन सचिवको हैसियतले यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो तपाईँको अहिले शिक्षा यस्तो कन्सेप्टमा गइसक्यो, यस्तो मोडर्नाइज हुँदै गयो, तपाईँको ट्रेडिसनलबाट मोडर्नाइजमा ल्याउने क्रममा तपाईँको यी सबै स्टेसनरीहरू कुराहरू जोडिन्छन्। तपाईँको हरेक के अरे पिरियडमा चाहिँ तपाईँको चाहिँ हरेक घन्टा घन्टामा तपाईँको ह्यान्ड्सआउटहरू दिनुपर्ने हुन्छ, अन्य कुराहरू दिनुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँको स्टेसनरी चाहिँ स्कुलमा तयारी गरेको, तर स्टेसनरी त्यहाँ बेचिएको होइन, त्यो पहिले नै चाहिँ स्टेसनरी भनेर लिएको हुन्छ। तपाईँको एउटा पुस्तक, एउटा के अरे कपी चाहियो, एउटा चाहिँ ह्यान्ड्सआउट आयो, त्यो कहाँ कहाँ उपलब्ध गराउन सक्छ? त्यसैले त्यो चाहिँ जुन स्टेसनरी जुन व्यवसायी सङ्घ छ तपाईँको, उसलाई त केही असर पर्यो नि बिक्री वितरणमा, त्यसले गर्दा मात्रै।
यसमा अभिभावकहरूले अथवा आम समाजमा के भन्ने कस्तो खालको धारणा
यो त अभिभावकहरूकै इच्छा, अभिभावकहरूकै चाहना हो नि।
र भए पनि निजी विद्यालयहरूलाई चाहिँ कस्तो खालको एउटा आरोप छ भने निजी विद्यालयहरूले चाहिँ यो व्यापार गरेका छन् भन्ने खालको एउटा आरोप छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो गलत कुरा, तपाईँको त्यो व्यापार नै होइन, त्यो चाहिँ सहजीकरण हो, सहज गरिदिएको। तपाईँको अहिलेको अभिभावक यस्तो व्यस्त भइसकेको छ, त्यो चाहना उनीहरूकै हो, इच्छा उनीहरूकै हो, उनीहरूलाई नै सहज गरिदिएको, एकदम खुसी हुनुहुन्छ अभिभावकहरू। यसमा कहिले
तर पनि जस्तै सर्वोच्च अदालतले 2068 सालमा विद्यालय हाताभित्र स्टेसनरी सामान चाहिँ रोक्न भन्ने एउटा फैसला गरेको थियो। 69 सालमा शिक्षा मन्त्रालयले पनि एउटा विद्यालय सञ्चालन मापदण्डमा विद्यालय हाताभित्र स्टेसनरी सामानहरू चाहिँ बेच्न नहुने अथवा बिक्री वितरण गर्न नहुने भन्ने एउटा मापदण्ड बनाएको थियो। यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ?
सर्वोच्च अदालतले गरेको निर्णय हामी सबैले कार्यान्वयन गर्नुपर्छ, सिरोफोड गर्नुपर्छ। तपाईँको एउटा जस्तो टेक्स्ट बुककै कुरा गर्ने हो भने तपाईँको एउटा बच्चालाई एक सेट किताब किन्नको लागि ऊ दसौँचोटि बजार धाउनुपर्छ, तपाईँको सबै एकै ठाउँमा पाइँदैन। त्यसले गर्दा अब उसले गरेको निर्णयलाई चाहिँ अब कार्यान्वयन गरिराखेको छ। त्यही भएर नै स्कुलबाट पाठ्यपुस्तकहरू बिक्री वितरण हुँदैनन्। मात्र स्टेसनरीहरू तपाईँको मन्टेसरी मेथडबाट जसले पढाइराख्नु भएको छ उनीहरूको चाहिँ तुरुन्त फोटोकपी गर्नुपर्ने भएको, तुरुन्त गर्नुपर्ने भएको हुनाले ती ह्यान्ड्सआउटहरू, ती कपीहरू त्यहाँ चाहिँ उपलब्ध गराइएका हुन्।
गुणस्तरीय शिक्षा नेपालको तल्लोभन्दा तल्लो स्तरको नागरिकले चाहिँ कसरी पाउने होला? यसमा चाहिँ प्याब्सनले कस्तो भूमिका निर्वाह गर्न सक्छ र सरकारले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्ला यस विषयमा?
सहकारीको कुरो भनेको यही त हो नि। तपाईँको निजी विद्यालयहरूमा तपाईँको हायर एन्ड फायरको सिस्टम छ। तपाईँको त्यहाँ चाहिँ नि त्यहाँ हेर्ने म्यानेजमेन्टसँग टोटल्ली स्टाफहरू चाहिँ नि थर्कमान हुन्छन्, डराउँछन् उनीहरू। त्यसले गर्दा पनि उनीहरूले एक मिनट पनि ठग्न पाउँदैनन् निजी विद्यालयहरूमा, होइन। तपाईँको एउटा सब्जेक्ट पढाउनु छ भने अघिल्लो दिन बेलुकै उनीहरू प्रिपेयर भएर आउँछन्, होइन। लेसन प्लानका कुराहरू छन्, करिकुलमका कुराहरू छन्, होइन। तपाईँको करिकुलम माध्यमबाट तपाईँको यस्तो हुन्छ, टिचरहरू क्लासमा गएर चाहिँ बुकै नलिई गएर पढाउँछन् उनीहरू, त्यो करिकुलम अध्ययन गरेर हो। त्यसले गर्दा उनीहरूमा जति अध्ययन गर्यो, जति उनीहरूले रिसर्च गर्यो, त्यति क्वालिटी आउने हो। अनि सरकारी विद्यालयमा चाहिँ तपाईँको चाहिँ त्यहाँ त पार्टीको चाहिँ कुन चाहिँ पार्टी ठुलो हुने भन्ने होडबाजी चलेर चाहिँ शिक्षक सङ्घ युनियनहरू खोलिदिएको छ, शिक्षक युनियन खोलिदिएको छ। फेरि तपाईँको त्यहाँ पढाउने टिचरहरूले चाहिँ घर पाएक सुविधामा चाहिँ आफ्नो सरुवा गर्न सक्छ। त्यस्तो भएपछि कहीँ पढाइ हुन्छ, कहीँ गुणस्तर निक्लिन्छ? निक्लिँदै निक्लिँदैन। त्यसले गर्दा यो टोटली तपाईँको शिक्षामा अन्त राजनीति गरे पनि शिक्षा क्षेत्रमा राजनीति गरिनै हुँदैन। त्यसले गर्दा शिक्षामा राजनीति भएन भने गुणस्तर सरकारी स्कुलमा हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो बजेटको कुरा छ। बजेट तपाईँको कुनै बेला नेपालको टोटल बजेटको 22% शिक्षा क्षेत्रलाई छुट्याइएको थियो, यसपालि 9.9% मात्रै छुट्याइएको छ, होइन। तपाईँको क्यालकुलेसन गर्ने हो भने त अलिकति मात्रै तलमाथि होला, तर हरेक लगानीको दृष्टिकोणले जनसङ्ख्याको दृष्टिकोणले त्यो अत्यन्तै न्यून हो। यदि टोटल बजेटको 22% भन्दा तल छुट्याउन नपाउने गरी, घटाउन नपाउने गरी 22% छुट्याइएको थियो भने त्यसले ठुलो प्रभाव खेल्थ्यो, महत्त्वपूर्ण भूमिका त्यसले खेल्थ्यो। त्यहाँ तलबका कुराहरू हुन्छन्, के का कुराहरू हुन्छन्, तपाईँको अलिकति थोरै पैसा पनि बढाउने, काम पनि लिने हो। काम लिनै सकेको छैन सरकारी विद्यालयले, तर निजी विद्यालयले चाहिँ काम लिएको छ। त्यही कारणले निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरू मोटिभेसन भएका छन्, स्वयं मोटिभेसन भएका छन्। त्यस कारणले पनि त्यो क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन।
निजी क्षेत्रको योगदानहरूको बारेमा चर्चा गर्दाखेरि खेलकुदलाई पनि छुटाउनु हुन्न जस्तो लाग्छ मलाई। र तपाईँ आफै पनि विभिन्न खेलकुद सङ्गठनहरूको विभिन्न पदमा बसेर काम गर्नुभएको छ भने अर्कोतिर नेक्सस, तपाईँको आफ्नै स्कुल नेक्सस इन्टरनेसनल एकाडेमीले विभिन्न खेलसँग सम्बन्धित एकाडेमीहरू स्थापना गरेको छ। यो एकाडेमीहरू स्थापना गर्नुको मुख्य उद्देश्यहरू चाहिँ के के हुन्?
यो वास्तवमा निजी विद्यालयहरूले मुलुकलाई के दियो भन्ने कुरा हो क्या।
निजी विद्यालयले मुलुकलाई के दिएको? जस्तो निजी विद्यालयमा पढेका फुटबल खेलाडीहरूसँग नवयुग श्रेष्ठ, विमल घरती मगर, उपेन्द्र मान सिंह, हरि खड्का, यी सबै निजी विद्यालयका प्रोडक्टहरू हुन्। यतापट्टि क्रिकेटपट्टि चाहिँ तपाईँको पारस खड्का, शक्ति गौचन, ज्ञानेन्द्र, शरद, यी सबै निजी विद्यालयका प्रोडक्ट हुन्। अहिले जति पनि 20 वर्ष पछाडि आएर फुटबल खेलको पनि हङ्गामा मचाइदियो, क्रिकेटरले त त्यत्तिकै मचाइराखेकै छ होइन। त्यो चाहिँ नि निजी विद्यालयहरूको प्रडक्टले चाहिँ नि त्यो हङ्गामा मचाएको। त्यसले गर्दा अब निजी विद्यालयमा चाहिँ नि ठुल्ठुलो ग्राउन्डहरू हुन सक्दैन, त्यो फुटबलको सट्टा क्रिकेट एकाडेमी चाहिँ स्थापना गरौँ भन्ने उद्देश्यले हामीहरूकोमा लगभग 14वटा 15वटा चाहिँ नेक्सस इन्टरनेसनल एकाडेमीमा क्लबहरू छन्। त्यो क्लब भनेको चाहिँ स्कुलभित्रको मात्रै क्षमतावान बच्चाहरूलाई चाहिँ निकाल्ने रहेछ। त नेक्सस स्कुलमा मात्रै त्यो क्षमता भएको बच्चा छन् त, नेक्ससदेखि फाल्टु अरू स्कुलमा चाहिँ हुन सक्दैनन्। मलाई त्यो कुराले खड्किरहेको थियो। त्यसले गर्दा नेक्सस इन्टरनेसनल एकाडेमीका वरिपरिका स्कुलहरूमा पनि नेक्ससका बच्चाहरू जत्तिकै क्षमतावान या त्योभन्दा बढी क्षमतावान छन्, तर तिनीहरूलाई कसरी चाहिँ खेलको क्षेत्रमा ल्याउने भन्ने कुराले मलाई जब घचघचाइरहेको थियो, त्यस पछाडि नेक्सस क्रिकेट एकाडेमीको स्थापना गरेको। नेक्सस क्रिकेट एकाडेमी स्थापना भए पछाडि अब हरेक स्कुलको बच्चाहरूले त्यहाँ खेल्न सक्ने भए, प्रशिक्षण लिन सक्ने भए। त प्रशिक्षक कसलाई ल्याउने भन्दा त जसले अहिले क्रिकेट क्षेत्रमा चाहिँ नि विश्वका विभिन्न मुलुकहरूमा गएर चाहिँ नेपालले आफ्नो चाहिँ प्रदर्शन देखाइराखेको छ, त्यो प्रदर्शन देखाउने क्याप्टेनहरू भए होइन, देखाउन सक्ने तिनीहरूलाई लिड गर्ने क्याप्टेनहरू भए, तिनीहरूलाई चाहिँ के अरे प्रशिक्षण दिने प्रशिक्षकहरू हो, तिनीहरू नै नेक्सस क्रिकेट एकाडेमीमा आए। अब त्यसमा स्यामसङ जङ थापा चाहिँ राष्ट्रिय टिमको अहिलेको पनि चाहिँ प्रशिक्षक हुनुहुन्छ, उहाँ नेक्सस क्रिकेट एकाडेमीको चिफ कोच हो उहाँ। त्यस्तै सम्पाल कामी उहाँ पनि कोच हुनुहुन्छ। अब यो विजय शर्मा चाहिँ क्यानको पहिले चिफ कोच सेलेक्टर हुनुहुन्थ्यो, उहाँ 12 वर्षसम्म त्यहाँ गर्नुभयो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ क्यानको, उहाँ स्वयं पनि त्यहाँ चाहिँ हाम्रो म्यानेजमेन्टमा सहयोग गरिराख्नु भएको छ। अर्को अरुण अर्याल भने नेपालको पहिलो क्रिकेट प्रशिक्षक हो अरुण अर्याल, उहाँ स्वयं उहाँ चाहिँ नेक्सस क्रिकेट एकाडेमीको प्रशिक्षक हो। भनेपछि त त्यो बच्चाहरूले चाहिँ त्यस्तो सिनियर प्रशिक्षकहरूसँग डाइरेक्ट खेल्न मौका पाए।
हस्त, आजको बहसमा यहाँले आफ्नो अमूल्य मत, अमूल्य विचारहरू दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ देवेन्द्रजी, र यो शिक्षा दर्पण कार्यक्रमको होल युनिटलाई मलाई यहाँ आएर चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर केन्द्रीय प्याब्सनले यो कार्यक्रम चलाएको छ, केन्द्रीय प्याब्सनप्रति पनि आभार गर्न चाहन्छु।
हस्त, धन्यवाद। दर्शकवृन्द, आज हामीले प्याब्सनका सङ्गठन सचिव आरबी कोटालसँग छलफल गऱ्यौँ। हस्त, हामी अर्को हप्ता अर्कै विषय र पात्रसँग उपस्थित हुनेछौँ। तबसम्म आज्ञा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, स्कुल प्रोफाइल अन्तर्गत हामीसँग काठमाडौँको मण्डिकाटारमा रहेको लोयल्टी एकाडेमीमा पुगेर तयार पारिएको विशेष सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, हामी हरेक शनिबार शिक्षा दर्पणमा निजी विद्यालय चिनारीका साथ उपस्थित भइरहेका छौँ। आजको अङ्कमा विद्यालयको चिनारी स्वरूप मण्डिकाटारमा रहेको लोयल्टी एकाडेमी रोजेका छौँ। आउनुहोस् हेरौँ यो स्कुल प्रोफाइल।
प्रत्येक बालबालिकाको क्षमता, सोच, व्यवहार र रुचि फरक फरक हुन्छन्। त्यसैले पनि हरेक बालबालिकामा सम्भावनाका ढोकाहरू प्रशस्तै भेटिन्छन्।
यसको सही पहिचान गरी व्यावहारिक शिक्षा प्रदान गर्न सके मात्रै ती सम्भावनाहरूलाई यथार्थमा बदल्न सकिन्छ। हो, यही उद्देश्यले विक्रम सम्वत 2060 सालमा स्थापना भएको हो यो लोयल्टी एकाडेमी। राजधानीको कपन मण्डिखा टारमा अवस्थित यस विद्यालयले बाल मनोविज्ञानलाई मध्यनजर गर्दै विगत 14 वर्षदेखि अनवरत रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ।
यहाँको टोलवासीको उहाँहरूको अनुरोध र उहाँको चाहना इच्छा अनुसार चाहिँ स्कुल नै सुरुवात गरेको हो र त्यतिखेर जम्मा 95 जना विद्यार्थीहरूबाट चाहिँ हामीले सुरु गरेको हो। 74 सालमा आउँदाखेरि हाम्रो लगभग 1275 जना जति स्टुडेन्ट चाहिँ अहिले भएका छन्।
आफ्ना सन्तानलाई गुणस्तरीय शिक्षा दिने चाहना प्रत्येक अभिभावकको हुन्छ, तर महँगो भएकै कारण कतिपय अभिभावक आफ्ना छोराछोरीलाई भर्ना गर्न सस्तो शुल्क खोज्दै हिँड्नुपर्ने बाध्यता पनि छ। तर यो लोयल्टी एकाडेमीले भने त्यस्ता निम्न, मध्यम र उच्च गरी तिनै वर्गका बालबालिकालाई उत्तिकै महत्त्वका साथ अध्यापन गराइरहेको छ।
तिनै वर्गको प्यारेन्ट्सहरूलाई मध्यनजर गरेर हामीले चाहिँ त्यसकै लेभलमा चाहिँ हामीले फी स्ट्रक्चर तयार पारेको छौँ। सानै क्लासदेखि उनीहरूले चाहिँ आफै कम्प्युटर चलाएर आफै अन गरेर चाहिँ उनीहरूले त्यो भित्र त्यो जुन कन्टेन्टभित्र चाहिँ छिरेर उनीहरूले आफै त्यहाँबाट सिक्छ। कार्ड सिस्टम छ हैन। पनिसमेन्ट हाम्रो फिजिकल पनिसमेन्ट एकदमै अलाउ छैन। राम्रो गर्ने बच्चाले यस्तो ग्रिन कार्ड पाउँछ हैन। 3टा ग्रिन कार्ड पायो भने एउटा ब्रोन्ज पाउँछ, 3टा ब्रोन्ज पायो भने एउटा सिल्भर, 3टा सिल्भर पायो भने एउटा गोल्ड। यसमा चाहिँ के के हुन्छ भने एकाडेमिक, एक्स्ट्रा एक्टिभिटिज र बिहेभियर सबै कुराहरू चाहिँ मूल्याङ्कन हुन्छ।
बालबालिकालाई किताबको भारी बोकाएर मात्रै धेरै कुरा सिकाउन सम्भव छैन भन्ने विषयमा लोयल्टी एकाडेमी प्रष्ट छ। तसर्थ अतिरिक्त क्रियाकलापका माध्यमबाट बालबालिकालाई खेलाउँदै सिकाउने शैक्षिक वातावरणको सृजना लोयल्टी एकाडेमीले गरिरहेको छ।
2071 सालमा हाम्रो लोयल्टी एकाडेमी चाहिँ नेपाल शिक्षा मन्त्रालयबाट भ्यालीको 7औँ र तपाईँको अल नेपालको चाहिँ तपाईँको 23औँ पोजिसनमा हामी छौँ हाम्रो विद्यालय र हाम्रो चाहिँ एउटा क श्रेणीको विद्यालय पनि हो। जस्तै लोयल्टी एकाडेमीले विद्यार्थीहरूको पढाइको अलावा र अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले उत्तिकै जोड दिएका छौँ। यस लोयल्टी एकाडेमी अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ जम्मा 12 क्लबमा हामीले अनिवार्य रूपमा उनीहरूलाई राखेका छौँ र त्यो 12 क्लबमा जस्तै तपाईँको अब फुटबल, बास्केटबल, टेबल टेनिस भयो, त्यस पछाडि म्युजिक हो, लिट्रेचर क्लब, त्यसपछि ड्रामाहरू भयो, त्यसपछि एङ्करिङ, यो जस्ता कुराहरू चाहिँ हाम्रो चाहिँ रेगुलर रूपमा चल्छ। बच्चाहरूलाई तपाईँको डाइरेक्टली या इन्डाइरेक्टली उनीहरूको पढाइमा पनि यसले मद्दत गर्छ।
मनोरम शान्त वातावरणमा अध्ययन गर्दै आफूसँग भएका खेलकुद, गायन, नृत्य लगायतका अतिरिक्त क्षमतालाई समेत निखार्न पाएकोमा विद्यार्थी सन्तुष्ट छन्।
लोयल्टीमा भन्नुपर्दा अरू स्कुलहरूभन्दा धेरै कुराहरू डिफ्रेन्ट छ। अरू हुन्छ नि अब पढाउँदाहरू पनि धेरै फोकस गरेर पढाउनुहुन्छ स्टुडेन्ट्सहरूलाई। अरू कुराहरू भन्दाखेरि पनि आफूलाई बुकको नलेजहरूभन्दा एक्स्ट्रा एक्टिभिटिजमा पनि धेरै ध्यान दिनुहुन्छ। यहाँ यस्तो अब बिरामी भयो भने इन्फर्मरीको लागि राम्रो फेसिलिटी छ। आफै बिरामी केही भइहाल्यो भने स्कुलबाटै डक्टर्सहरूसम्म पनि लगिदिनुहुन्छ।
यस्ता गतिविधिले आफ्ना छोराछोरीको शारीरिक, मानसिक र शैक्षिक विकास भएको ठान्छन् अभिभावकहरू।
पढाइको साथसाथै बाल विकासको लागि प्राप्त गरिने विभिन्न कम्प्युटरका ज्ञानहरूदेखि लिएर अरू विभिन्न बाहिरी गेम्सहरू अथवा विभिन्न स्पोर्ट्सका एक्टिभिटिजहरू पनि यस विद्यालयले उच्च स्तरीय रूपमा चाहिँ आफ्नो दखल प्राप्त गरेको हुनाले चाहिँ मैले यसमा चाहिँ फोकस गरेको।
आफ्नै सुविधा सम्पन्न भवन, फराकिलो क्षेत्रफल, बालमैत्री वातावरण र खेलकुदका लागि आवश्यक सम्पूर्ण पूर्वाधार विद्यालयभित्रै उपलब्ध हुनुले पनि कपन मण्डेखाटारमा अवस्थित यस लोयल्टी एकाडेमीमा विद्यार्थी र अभिभावक दुवैको आकर्षण बढ्दै गइरहेको छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईँहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।